जुन व्यक्तिमा औँला उठ्दैछ त्यो व्यक्तिको नाम जोडेर नै समितिको नाम बन्नुपर्छ भनेर हप्तौँसम्म तपाईहरूले यहाँ विभिन्न किसिमको प्रपञ्च गर्नुभएको।
एउटा नाटकीय हस्ताक्षर अभियान जारी छ। 2082 साल असार 7 गते नै भैरवा कारागारमा पूर्वपक्षमा रहेका एकजना व्यक्तिको नाममा 15 पृष्ठको अपिल जारी गरिएको छ र त्यसलाई मैले अपिल भनेको छैन, याचना पत्र भनेको छु। त्यो याचना पत्रसहित अहिले हस्ताक्षर अभियान जारी छ। हामी युवाहरू विदेशतर्फ गइरहेकोमा चिन्ता नगरौँ।
भिजिट भिसा मार्फत भइराखेको मानव तस्करी जस्तो सङ्गठित अपराध सम्बन्धी हाम्रो आन्दोलन जारी नै छ।
एउटा गजबको भाष्य बनाउन खोजिएको छ। म पढ्ने सिलसिलामा काठमाडौँमै आउँदा विदेशमा आफ्ना शाखा सन्तान, सन्तान दर सन्तान रहेकोमा खुसी मनाउने एउटा इलाइट तब्का थियो। आज त्यही तब्काले, त्यही मध्येका व्यक्तित्वहरूले अझ यही सदनको रोस्टममा उभिएर पनि म देख्छु युवा पलायनको बारेमा धेरै कुरा गरेको, अरण्य रोदन गरेको नै सुन्न पर्दा आश्चर्य लागेको छ। अरू विभिन्न देशका हर कोही देशको ठुलो जनसङ्ख्या संसारभरि छरिएको छ।
या गठबन्धनमा सहभागी दलहरूलाई दुईवटा कुरा सम्झाउन चाहन्छौँ। जुन दलसँग सम्बन्धित नेतामा औँला उठेको थियो त्यही दलले त्यसको नेतृत्व नगर्ने भन्ने कुरा एक वर्ष अगाडि चलेको थियो यो सदनमा।
आज सांसदहरूलाई यस नाममा विभिन्न रूपमा लाञ्छित गर्ने, अपमानित गर्ने जुन खालका प्रक्रियाहरू छन्, यो सिङ्गो प्रणालीमाथिको आक्रमणका रूपमा मैले लिएको छु। यो प्रक्रिया रोक्नुपर्छ। सरकारले केही नगरेको होइन। यो गठबन्धनले जुन जुन तत्त्वहरूलाई अहिले एक ढङ्गले भन्नुहुन्छ भने चकित पारेको छ, मर्माहत बनाएको छ, अस्थिरताको खेती मुख्यतः त्यताबाटै बढी भइराखेको छ।
एउटा अस्ति भर्खर हाम्रो माननीय अमरेश सिंहज्यूले बोल्दै गर्दा एउटा कुरा बोल्दै गर्दा उहाँलाई विभिन्न सत्तापक्षका साथीहरूले औँला उठाउनु भयो र सच्याउनुपर्छ भन्नुभयो।
सरकारले आफ्नो दायित्व पुरा गरेको छ। सर्वोच्च अदालतबाट समेत त्यसबारेमा जुन आदेश भएको छ त्यो आदेशलाई हस्ताक्षरले बदल्न सक्दैन। अदालतले हस्ताक्षरको सङ्ख्या हेरेर होइन, रिट निवेदनमा निवेदनका साथ संलग्न तथ्य र प्रमाण, बहस, पैरवी र प्रतिरक्षाका आधारमा अदालतले निर्णय गर्छ।
समय दिन्छु 2 मिनट।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। प्रतिपक्षको तर्फबाट केही नेताहरूले यो सरकार ढल्छ ढल्दैछ भनेर भन्दै गर्दा मैले केही महिना अगाडि सदनमा भनेको थिएँ कि यो सरकार नढलोस्, किनकि कति गिर्छ भन्ने हेर्न बाँकी छ। र त्यो क्रममा भिजिट भिसा मार्फत भइराखेको मानव तस्करी जस्तो सङ्गठित अपराध सम्बन्धी हाम्रो आन्दोलन जारी नै छ र त्यो आन्दोलनमा हामी यथावत रहेकै बेलामा अर्को कुरा संसदीय अभ्यासमा एउटा कलङ्कित कथा बुनियो। त्यो जुन कुलिङ अफ पिरियडको बारेमा सदनमा रोस्टमबाट सम्बन्धित समितिका सभापतिज्यूले प्रस्ताव गर्नुभएको भन्दा निकै फरक र जुन मुद्दा सबैभन्दा गम्भीर र महत्त्वपूर्ण थियो त्यही मुद्दामा खेलखाडी भएर त्यसमा छेडखानी भएर यहाँ फरक आयो, फरक पास भयो र त्यसमा हामी हुन्छ हुँदैनौँमै अल्झियौँ, त्यसैमा बल्झियौँ र हामी ठगियौँ र पछि गएर थाहा पायो हामी सजिलै ठगिएका रहेछौँ। त्यस सम्बन्धी समिति, विशेष छानबिन समिति बन्दैछ भन्ने कुरा थाहा पायौँ। एउटा संसदीय अभ्यासमा त्यसमा हाम्रो सहमति र सहभागिता पनि रहनेछ, तर समिति बनाउने क्रममा सहभागी रहेका या गठबन्धनमा सहभागी दलहरूलाई दुईवटा कुरा सम्झाउन चाहन्छौँ। जुन दलसँग सम्बन्धित नेतामा औँला उठेको थियो त्यही दलले त्यसको नेतृत्व नगर्ने भन्ने कुरा एक वर्ष अगाडि चलेको थियो यो सदनमा, तर आज त्यो अभ्यास बिर्सिँदै हुनुहुन्छ। जुन व्यक्तिमा औँला उठ्दैछ त्यो व्यक्तिको नाम जोडेर नै समितिको नाम बन्नुपर्छ भनेर हप्तौँसम्म तपाईँहरूले यहाँ विभिन्न किसिमको प्रपञ्च गर्नुभएको थियो। आज त्यो पनि दृष्टान्त बिर्सिनु भएछ, त्यो अब नाम जोडिँदैन भन्ने कुरा भयो। र अन्त्यमा एउटा अस्ति भर्खर हाम्रो माननीय अमरेश सिंहज्यूले बोल्दै गर्दा एउटा कुरा बोल्दै गर्दा उहाँलाई विभिन्न सत्तापक्षका साथीहरूले औँला उठाउनु भयो र सच्याउनुपर्छ भन्नुभयो। गठबन्धनको दुई थान मन्त्रालय लिइरहनु भएको एउटा दलको एकजना नेताले भिडियो म्यासेज मार्फत यो देश मधेस यो देशबाट छुट्टिनेछ भनेर म्यासेज दिनुभएको छ। अब सत्ता पक्षलाई चुनौती छ, त्यो दललाई तपाईँले के प्रश्न सोध्नुहुन्छ? यो मधेस छुट्टिन दिने हो?
गाउँपालिका स्थित चुवाखोलामा नवनिर्मित बेली ब्रिजको सम्मान्य प्रधानमन्त्रीज्यूले हुम्ला नै पुगेर हिजो समुद्घाटन गर्नुभएको छ। यो एउटा पुलको मात्रै समुद्घाटन होइन, देशका 77वटा जिल्ला सदरमुकामलाई सडक पूर्वाधारले जोडिएको एउटा ऐतिहासिक क्षणको समुद्घाटन हो, एउटा गौरवमय उपलब्धिको क्षण हो। म नेपाल सरकारलाई, सम्मान्य प्रधानमन्त्रीज्यूलाई, हुम्लाका सबै सर्वदलीय पक्षहरूलाई र हुम्ली जनतालाई बधाई भन्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रम, बजेटको सिद्धान्त र प्राथमिकता तथा बजेट विनियोजनको काम यस वर्षको निम्ति सम्पन्न भएको छ र तथापि संसदभित्र अन्य विषयका कारण शान्त, सौम्य र जीवन्त वातावरणमा छलफल अघि बढ्न सकेन। घेराउ, नाराबाजी, बहिष्कार आदि कारणले यस प्रक्रियालाई अवरोध र डिस्टर्ब गरिरहेको नै छ। संवैधानिक, कानुनी र हरेक हिसाबले राष्ट्रको नियमित शासन प्रशासनलाई सुचारू गर्न निर्धारित समय सीमा र अभ्यास अन्तर्गत यो काम पुरा गर्नु नै पर्दथ्यो। त्यस निम्ति सरकारले आफ्नो दायित्व पुरा गरेको छ र प्रतिनिधि सभाले र सिङ्गो संसदले आफ्नो जिम्मेवारी अवरोधका बावजुद निर्वाह गरेको छ। सम्मान्य प्रधानमन्त्रीज्यू र यो संसदको चेयरका हिसाबले सम्मान्य सभामुखज्यूलाई यस निम्ति म धन्यवाद भन्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सङ्घीय निजामती विधेयकमा कुलिङ अफ पिरियडका कारण सिङ्गो कानुन निर्माण प्रक्रियाको अभ्यासमा विचार गर्दा हामीले प्रश्नरहित अवस्था सिर्जना गर्नुपर्थ्यो, तर त्यस्तो हुन सकेको छैन। संसदीय छानबिन समिति गठनको सहमति एक स्तरमा भएको छ र त्यसले हाम्रो प्रक्रिया र अभ्यासलाई प्रश्नरहित बनाउन ठोस आधार प्रदान गर्नेछ। आज सांसदहरूलाई यस नाममा विभिन्न रूपमा लाञ्छित गर्ने, अपमानित गर्ने जुन खालका प्रक्रियाहरू छन्, यो सिङ्गो प्रणालीमाथिको आक्रमणका रूपमा मैले लिएको छु। यो प्रक्रिया रोक्नुपर्छ र अझ सचेत यो प्रणालीको पक्षमा उभिएर आएका व्यक्तिहरू नै जानी नजानी यस हिसाबले अगाडि बढेको देख्दा आश्चर्य लागेको छ। सम्मान्य सभामुख महोदय, संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा आधारित भएर सहकारी समस्याको छानबिनका निम्ति नयाँ कानुन, नियमनकारी निकायको गठन, ऋण असुली न्यायाधिकरण लगायतका नयाँ संरचनाहरूको व्यवस्था भएको छ। तैपनि बचतकर्ताको 87 अर्ब रकम दुरुपयोगमा संलग्नहरूमध्ये विदेशमा फरार रहेका 29 मध्ये एक र अन्य एक गरी 2 जना बाहेक अरूलाई पक्रेर देशमा ल्याई कारबाही चलाउने काम हुन सकेको छैन। जीबी राई, भरत महर्जन सहित विदेशमा लुकेर बसेका व्यक्तिहरूलाई खोजतलास गर्न इन्टरपोल मार्फत र अन्य कूटनीतिक संयन्त्रहरू प्रयोग गरेर गर्नुपर्ने ठोस पहलको बारेमा गृहमन्त्रीजीले यस सम्मानित सदनलाई आवधिक रूपमा जानकारी गराइरहनु पर्ने हो, गराउनुपर्छ। सरकारले केही नगरेको होइन, केही कामहरू अवश्य भएका छन्, तर गरेका कामहरूको पनि व्यवस्थित रूपमा सदनलाई जानकारी गराउने काममा ध्यान दिएको पाइँदैन, दिइयोस् भन्ने म माग गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, एउटा गजबको भाष्य बनाउन खोजिएको छ। म पढ्ने सिलसिलामा काठमाडौँमै आउँदा विदेशमा आफ्ना शाखा सन्तान, सन्तान दरसन्तान रहेकोमा खुसी मनाउने एउटा इलाइट तब्का थियो। आज त्यही तब्काले, त्यही मध्येका व्यक्तित्वहरूले अझ यही सदनको रोस्टममा उभिएर पनि म देख्छु युवा पलायनको बारेमा धेरै कुरा गरेको, अरण्य रोदन गरेको नै सुन्न पर्दा आश्चर्य लागेको छ। हामी आफ्ना सन्तान विदेशमा पुगेको वा रहेकोमा गर्व गर्दछौँ, भेटघाट गरेका बडो तस्बिरहरू सार्वजनिक पनि गर्छौँ, तर जनसाधारणका छोराछोरी अध्ययनको लागि, रोजगारीको लागि, व्यक्तित्व निर्माणका लागि विदेशमा गइरहेकोमा बडो रुवाबासी गर्छौँ, चिन्ता गर्छौँ। आज आधा चिनिया नागरिक, चिनिया जनसङ्ख्या विदेशमै छ। छिमेकी अर्को देश, आधा भारतका आधा जनसङ्ख्या र अरू विभिन्न देशका हर कोही देशको ठुलो जनसङ्ख्या संसारभरि छरिएको छ। हामी युवाहरू विदेशतर्फ गइरहेकोमा चिन्ता नगरौँ। यो भूमण्डलीकरण, ग्लोबलाइजेसनको युग हो, तर के कुरामा हेक्का राखौँ भने विदेशमा अध्ययन, अनुभव र आर्जन हर हिसाबले दक्ष र राष्ट्र निर्माणको लागि योग्य एवं सामर्थ्यवान बनेको जनशक्ति, विशेषतः युवाहरूलाई स्वदेशमा फर्काउने कामको लागि कानुनी संरचनागत र अत्यावश्यक परिवेश निर्माण गर्न जोड गरौँ। यस सार्वभौम संसदले त्यतापट्टि चिन्तन गर्नु अत्यावश्यक छ। यो काम हामीले राष्ट्रिय सहमतिको आधारमा सम्पादन गरेर अघि बढ्न ध्यान केन्द्रित गरौँ। म यस निम्ति सिङ्गो सदन मार्फत सबैलाई आग्रह गर्न चाहन्छु, विदेशमा व्यक्तित्व बनाइरहेका युवाहरूलाई देशबाट पलायन भएको जस्ता लान्छना लगाउँदै अपमानित नगरौँ। उनीहरू पलायन भएका होइनन्, उनीहरू सिक्न, व्यक्तित्व विकास गर्न विदेशमा पुगेका छन्, सधैँका लागि होइनन्, देशमा उनीहरू फर्किनेछन्। तसर्थ हामी बरु राष्ट्र निर्माणको भूमिकामा उनीहरूलाई स्वागत गर्ने गरी तमतयारीका साथ जुटौँ, त्यस खालको परिवेश निर्माण गरौँ। यो कुरा म राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, एउटा नाटकीय हस्ताक्षर अभियान जारी छ। 2082 साल असार 7 गते नै भैरवा कारागारमा पूर्वपक्षमा रहेका एकजना व्यक्तिको नाममा 15 पृष्ठको अपिल जारी गरिएको छ र त्यसलाई मैले अपिल भनेको छैन, याचना पत्र भनेको छु। त्यो याचना पत्रसहित अहिले हस्ताक्षर अभियान जारी छ। किनभने अदालतमा, सर्वोच्च अदालतमा, उच्च अदालतमा र जिल्ला अदालतमा आधा दर्जनभन्दा बढी मुद्दा चलिरहेका छन् र त्यसलाई प्रतिशोध भन्ने कि राजनीति प्रतिशोध भन्दै अहिले हस्ताक्षर जुन भइरहेको छ त्यो खासमा राजनीति हो, राजनीतिक प्रोपोगन्डा हो, राजनीतिक प्रचार हो र आफ्नो रोटी सेक्ने उपक्रम हो। म स्पष्टका साथ भन्न चाहन्छु, सर्वोच्च अदालतबाट समेत त्यसबारेमा जुन आदेश भएको छ त्यो आदेशलाई हस्ताक्षरले बदल्न सक्दैन। अदालतले हस्ताक्षरको सङ्ख्या हेरेर होइन, रिट निवेदनमा निवेदनका साथ संलग्न तथ्य र प्रमाण, बहस, पैरवी र प्रतिरक्षाका आधारमा अदालतले निर्णय गर्छ। यो कुरा म हेक्का राख्नका निम्ति आग्रह गर्न चाहन्छु। तसर्थ यो खुलेआम राजनीति हो। सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतहरूले सुनवाई गरी गरेका आदेश कसरी राजनीतिक प्रतिशोध हुन्छन्? आफू समेत संलग्न संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको सिफारिसमा भएको अनुसन्धान, अभियोजन र न्यायालयको आदेश विपरीत यस प्रकारको हस्ताक्षर अभियान जानेर भइरहेको छ कि केही नजान्ने अनाडी बनेर? म सोध्न चाहन्छु, जान्नेलाई छान्ने भनेर चुनावबाट यहाँ आइपुगेका मान्यज्यूहरूकै उपस्थितिमा सर्वोच्च अदालतको आदेश बर्खिलाप हुने गरी भइरहेका क्रियाकलाप यसरी गर्न मिल्छ कि मिल्दैन? मलाई लाग्छ यो किमार्थ मिल्दैन। शक्ति पृथकीकरणको संवैधानिक व्यवस्था विपरीतको यस कार्यले खासमा न्यायालयको समेत गरिमामाथि प्रश्न सिर्जना गर्ने र अवहेलना गर्ने काम गरेको छ। म यस्ता कार्य अविलम्ब रोक्न ध्यानाकर्षण गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हामी एउटा विशेष स्थितिबाट छौँ। बेला बखत बिहान उज्यालो भएदेखि बेलुका अँध्यारो नभएसम्म अस्थिरताका विभिन्न बेलुनहरू उडाउने कोसिस भइराखेका छन्। अहिले जुन गठबन्धन बनेको छ, यो गठबन्धनका योग्यताका यसका सीमाहरूका बारेमा म धेरै बहस गर्न चाहन्न, तर अस्थिरताका झिङ्गे दाउहरूलाई समाप्त पारेर, असफल पारेर यसले स्थिरताको एउटा सन्देश प्रवाह गरेर यो गठबन्धन बनेको छ। यसलाई ठिक ढङ्गले हामीले सफल बनाउनुपर्छ। सफल ढङ्गले यो मुलुकमा स्थिरताको, विकासको, समृद्धिको र जनताको सामाजिक न्यायको पक्षमा सरकारले काम गर्छ भन्ने कुराको अनुभूति गराउनुपर्छ। विकासका सन्दर्भमा, अरू सन्दर्भमा, सत्तारूढ दलभित्र, सत्तारूढ दलहरूभित्र कहीँ समस्या छन् भने पनि तिनलाई समाधान गरेर, बहस छलफल गरेर, आपसमा समझदारी गरेर टुङ्ग्याउनुपर्छ, समाधान गर्नुपर्छ। म यो कुरा राख्न चाहन्छु र भन्न चाहन्छु, यो गठबन्धनले जुन जुन तत्त्वहरूलाई अहिले एक ढङ्गले भन्नुहुन्छ भने चकित पारेको छ, मर्माहत बनाएको छ, अस्थिरताको खेती मुख्यतः त्यताबाटै बढी भइराखेको छ। त्यसको भ्रममा नपर्नका निम्ति पनि सबैलाई म आग्रह गर्न चाहन्छु, यस सदनले देशलाई एउटा सार्वभौम जनताको प्रतिनिधिको थलोका रूपमा एउटा विश्वासको सन्देश प्रवाह गर्न सक्नुपर्छ। यो ढङ्गले यो संसदले भूमिका खेल्नुपर्छ। अहिले सिङ्गो राष्ट्रले त्यो अस्थिरताका अन्त्यको पक्षमा यो सदनको, सिङ्गो देशको, सिङ्गो चाहिँ सरकारको तर्फबाट भूमिकाको अपेक्षा गरेको छ। म यति भन्दै आफ्नो कुरा टुङ्गाउन चाहन्छु। धन्यवाद।